यो ठाउँ चाहिँ सिन्धुपाल्चोकको मेलम्चीभन्दा अलिकति माथि लगभग लगभग हेलम्बु जाने बाटोको भत्तीटारतिर पर्छ। यो एकदम सिन्धुपाल्चोकको एकदम रमणीय स्थल। त्यो सँगसँगै यहाँनिर भुमेश्वरी मावि यो स्कुल मैले यहाँलाई भिडियोमा देखाइरहेको भुमेश्वरी मावि चाहिँ छ। यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू लगभग लगभग झन्डै 300 जना जतिको हाराहारीमा विद्यार्थी भाइ बहिनीहरू पढ्नुहुन्छ यो विद्यालयमा। यहाँको भौतिक संरचना अति नै राम्रो छ, यहाँले देख्न सक्नुहुनेछ। यति मनमोहक दृश्य फुलको यो चाहिँ गेटनिर सहित यस्तो राम्रो छ। एकदमै यो रमणीय स्थल यहाँले हेर्न सक्नुहुने यति रमाइलो ठाउँ छ यो। यहाँले यो पारिपट्टि देखिरहनु भएको छ। यो दृश्यमा यहाँले पारिपट्टि देखेको दृश्य चाहिँ नयाँ बस्ती इचोक भन्दो रहेछ यसलाई, होइन। यो रमणीय स्थल यहाँले देखिरहनु भएको छ। यो यति रमाइलो ठाउँ यो सिन्धुपाल्चोकको हेलम्बु जाने बाटो, यो स्कुलको नजिकैको प्राङ्गणभन्दा अलिकति तल मात्रै यो पिपलको रुख यहाँले देखिरहनु भएको छ। पिपलको रुख मनमोहक। त्यसै गरी यो मेलम्ची नदी यो एकदमै देख्नुहुनेछ। त्योभन्दा यतापट्टिको फाँट एकदमै कति रमाइलो छ, हेर्दाखेरि यहाँहरूलाई मन जित्ने खालको। केही समय अगाडि मात्रै यो मेलम्ची खोलाले धेरै बस्ती बगाएर घर जग्गाहरू सबै जमिनहरू खेती गरेर खाने जमिनहरूलाई बगरमा परिणत गराइदियो। यो मनमोहक दृश्य हेर्दाखेरि रमाइलो छ। त दुखान्त कुरा चाहिँ के हो भने यहाँका धेरै किसानीहरूको आँखा अझै ओभानो छैन। यो खेतीयोग्य जमिनलाई चाहिँ यसरी नदीले कटान गरेर बगरमा परिणत गरिदिएको छ। अझै पनि देख्न सक्नुहुनेछ, खोलाइमा एउटा घर पर खोलाइमा देख्न सक्नुहुनेछ। यो यस्तो दर्दनाक अवस्था छ यहाँ। तैपनि यो हाम्रो परिवेश भूगोल यति मनमोहक छ कि हेर्दाखेरि रमणीय जस्तो लाग्न सक्छ। यहाँले पारिपट्टि देख्न सक्नुहुनेछ, त्यसलाई चाहिँ थापा गाउँ भन्दो रहेछ। यो गाउँ वारिपारी। त्यसै गरी रोड अहिले चाहिँ विकासको पूर्वाधारहरू रोडले चाहिँ एउटा तय गरेको छ। हरेक ठाउँमा जानलाई कच्ची रोड भए पनि निर्माण भएको छ। अब जहाँ विकासको सुरुवात हुनु नै सुरुमा रोड चाहिँदो रहेछ, रोड पुगेपछि चाहिँ बिस्तारै सुरुवात हुँदो रहेछ। यो हाम्रो भौगोलिक अवस्था। यो मेलम्चीभन्दा माथि हेलम्बु जाने बाटो हुँदै यो बिचको बाटोमा हेलम्बु नपुग्दै यो बिचको बाटो यो यति रमाइलो फाँट यहाँले देखिरहनु भएको छ। यो मेलम्ची नदी, जुन नदी काठमाडौँमा पानी सप्लाई गरेर अहिले काठमाडौँको जनताहरूले पानी खाइरहेको नदी हो यो। यही नदीको पानीलाई चाहिँ सुरुङ मार्गबाट काठमाडौँमा पानी निर्यात गरेर पानी पिइरहनु भएको छ काठमाडौँवासी जनताहरूले। यहाँहरूलाई यो दृश्यले पक्कै पनि मन छुनेछ। मेरो
रोहित कार्की युट्युब च्यानलमा चाहिँ यहाँहरूले हरेकचोटि भौगोलिक अवस्था, नेपालको परिदृश्यहरू, गाउँ, सुन्दर गाउँ बस्तीका दृश्यहरू देखाउने गर्छु र कहिलेकाहीँ चाहिँ मैले मेला महोत्सवका स्टेज प्रोग्रामहरू पनि मैले यहाँहरूलाई देखाइरहेको छु। त्यो सँगसँगै हामी नेपालीको मौलिकपन, हामी जन्मिएको स्थान, देश होइन, त्यो सबै कुराहरू चाहिँ म जहाँ जहाँ जान्छु त्यहाँको चाहिँ हरेक ठाउँको चाहिँ यसरी मैले खिचेर यहाँहरूलाई देखाउने गर्छु। आज चाहिँ म संयोगले यतातिर आउनुपर्ने काम परेको हुनाले यहाँको दृश्य यहाँहरूलाई देखाइरहेको छु। पक्कै पनि देश विदेशमा रहनुहुने आम नेपालीहरूले कति वर्षसम्म घर आउन नपाएका नेपाली हाम्रा युवा युवतीहरू जो अध्ययनको लागि या कामको सिलसिलामा जानुभएका नेपालीहरूले यो भौगोलिक अवस्था, हाम्रो नेपालको भूभागहरू चाहिँ यसरी हेर्दाखेरि पनि यहाँहरूलाई लाग्न सक्छ, म पनि त्यहीँ पुगे जस्तो। धेरै वर्ष घर नआउनुभएका आम नेपालीहरूलाई यो दृश्यले पक्कै छुनेछ, किनभने लाग्न सक्छ यही एरियाको नभए पनि मेरै गाउँ जस्तो रहेछ, मेरै ठाउँ जस्तो रहेछ भन्ने यहाँहरूलाई महसुस हुनेछ। मैले अहिले यति बेर देखाइरहेको चाहिँ यो विद्यालय भुमेश्वरी मावि विद्यालय, यो सिन्धुपाल्चोकको मेलम्चीभन्दा अलिकति माथि हेलम्बु जाने बाटो, जुन बाटो हुँदै हेलम्बु पुगिन्छ, यो बाटोबाट हेलम्बु यात्रा धेरै पर्यटकहरू चाहिँ जानुहुन्छ घुम्नको लागि। त्यो बिचको भागमा चाहिँ ठ्याक्कै यो स्कुल पर्छ, भुमेश्वरी मावि। यहाँको धेरै व्यवस्थापन साह्रै राम्रो, यति राम्रो व्यवस्थापनमा चलेको यो विद्यालय एकदम चाहिँ अहिले विद्यार्थीको हिसाबले, यहाँका व्यवस्थापनको हिसाबले अति नै राम्रो भनेर चाहिँ अब यहाँ चाहिँ सुन्नुमा आएको हुनाले त्यो कुरा यहाँहरूलाई मैले अवगत गराएँ। यो एरियामा पढ्नुहुने लामो उद्देश्य लक्ष्य सहित यहाँ अध्ययन गर्नुहुने भाइ बहिनीहरू, यहाँ चाहिँ फेरि छात्रावासको पनि व्यवस्था रहेछ। विद्यार्थी भाइ बहिनीहरूलाई, टाढा टाढाका विद्यार्थी भाइ बहिनीहरूलाई यहीँ बसेर पढ्ने व्यवस्था पनि मिलाइएको रहेछ। त्यो एकदम राम्रो हो, उल्लेखनीय। यो सबैतिर सम्भावना नहुन सक्छ, तर यो विद्यालयले चाहिँ त्यो उपलब्ध गराएको रहेछ। विद्यालय व्यवस्थापन परिवारमा यो व्यवस्थापन मिलाइदिएकोमा सबैलाई विशेष विशेष म यही भिडियो मार्फत विशेष धन्यवाद पनि दिन चाहन्छु। किनभने पठन पाठनको लागि कतिपय अवस्थामा अब विद्यालय नहुनु, आर्थिक अवस्था कमजोर हुनु, विविध कारणले पछाडि परिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई यो किसिमको सेवा सुविधा दिएर चाहिँ अध्ययन गराउनु भनेको भोलिको लागि उनीहरूको भविष्य खोलिदिनु हो। यो सबै ठाउँमा उपलब्ध हुँदैन, तर यहाँनिर चाहिँ उपलब्ध रहेछ। त्यो कुरो मैले पाएँ। यहाँहरूलाई यो भिडियो मार्फत मैले देखाएको कुरा, यहाँको दृश्यहरू मैले देखाएँ, फेरि पनि देखाउँदैछु यो पारिपट्टिका रमणीय दृश्यहरू। अहिले चाहिँ भर्खरै सूर्य उदाएर एकदम अनि हरियाली। आजभोलि सिजन गहुँको तोरीको सिजन छ। अब जति जे जति खोलाले काटेर बाँकी रहेका जमिनमा चाहिँ यो भेगका बासिन्दाहरूले खेतीपाती गरेर खाइरहनु भएको छ। दर्दनाक अवस्था। यो मेलम्ची नदीले धेरै कटान गरेर यहाँको धेरै क्षति पुर्यायो, त्यो सबैको मनमा छ। र यहाँ जो जसले त्यो घटना खेप्नु भएको छ, कतिपयको त मैले हिजो गाडीमा यात्रा गर्दै गर्दा एकजनाले भन्नुभयो, मेरो जम्मा एउटा घर मात्रै बच्यो, अरू केही पनि बचेन, मैले अहिले कमाइ खाने जग्गा पनि छैन, बस्ने राम्रो बास पनि छैन, एउटा गोठलाई भनेर बनाइएको घरमा म बसिरहेको छु भन्ने किसिमको उहाँले त्यो कुरा आफ्नो यथार्थ घटना सुनाइरहँदा मलाई पनि साह्रै दुःख लाग्यो। यो मेलम्ची नदीले गरेको चाहिँ यो त्यस्तो खालको चाहिँ नदीले विच्छेद छेद विच्छेद बनाएको अवस्था छ। तैपनि त्यो कुरालाई सहेर यहाँका बासिन्दाहरू बसिरहनु भएको छ। यो हाम्रो बाध्यता भनौँ, अब हरेक के भनौँ, यो यहाँले बुझिसक्नु भएको छ। यो आजको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? यो मैले एउटा दृश्य मात्रैको कैद गराएर देखाएँ। यो हाम्रै नेपालको चाहिँ हामी जन्मेको चाहिँ जिल्ला सिन्धुपाल्चोक, त्यसको चाहिँ दृश्यहरू मैले देखाएँ। पक्कै पनि यहाँहरूलाई यो दृश्यले मन छुन्छ होला। यदि मन छोएको खण्डमा यहाँले पुरा भिडियो हेरेर रोहित कार्की युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो चाहिँ यहाँहरूले आफ्नो आफ्नो साथीहरूलाई फेसबुक मार्फत, म्यासेन्जर मार्फत सेयर पनि गरिदिन सक्नुहुनेछ, ताकि अरू साथीहरूले पनि यो भिडियो हेरुन् र एकैछिन भए पनि त्यहाँका पीडाहरू, त्यहाँ अबका बाध्यताहरूलाई भुलेर एकैछिन म आफ्नै गाउँमा गएँ, म आफ्नै ठाउँमा छु भन्ने खालको आभास चाहिँ उहाँहरूलाई दिनुहुनेछ। त्यो मौका यहाँहरूले पक्कै दिनुहुनेछ भन्दै म योभन्दा पछाडि अन्य अन्य ठाउँका, म नयाँ ठाउँमा गएँ भने यहाँ त्यहाँको अवस्था र नयाँ केही कार्यक्रम गरेँ भने त्यो कार्यक्रमको भिडियो यहाँहरूलाई म फेरि पनि बनाएर यसै गरी मेरो यो रोहित कार्की युट्युब च्यानल मार्फत हाल्ने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँहरूको दिन शुभ रहोस्। यहाँहरूले जे कर्म गरिरहनु भएको छ त्यो कर्म सफल होस्, मन सफा होस्, भगवान्ले यहाँहरूको यात्रा, हरेक यात्रा सफल बनाइदिउन् भन्दै आजको यो बसाइबाट यहाँहरूबाट म रोहित कार्की पनि ओझेल पर्न चाहन्छु। शुभ दिन, शुभ पल, शुभ काम।